आफ्नो मालिकले गरेको ठगी धन्दामा फसाइएका भनिएका इटहरी तरहराका लालबहादुर विश्वकर्माको पक्षमा इटहरीमा प्रदर्शन भएको छ। जाहेरीवाला लगायत उनका मालिकले बकपत्रमै उनी निर्दोष भनेको तथा सम्पूर्ण समाजले नै निर्दोष ठम्याएको मजदुर लालबहादुरलाई यति ठूलो सजाय न्यायोचित नभएको भन्दै लालबहादुरका गाउँलेहरूको नेतृत्वमा प्रदर्शन गरिएको हो। प्रदर्शन र र्यालीसँगै उनीहरूले इटहरी उपमहानगरपालिकाका मेयर हेमकर्ण पौडेललाई पीडितको लागि चासो देखाउन अनुरोध गर्दै ज्ञापनपत्र पनि बुझाएका छन्।
हामी यो देशको संविधान पनि मान्छौँ, अदालत पनि मान्छौँ, कानुन पनि मान्छौँ, तर अदालत, संविधान र कानुनका आडमा कोही निर्दोषमाथि जबरजस्ती दोष थोपर्नुहुन्न भन्ने कुरामा फेरि पनि हामी सचेत छौँ। मलाई पनि लाग्छ, मैले त न्याय गर्ने होइन, म त बेन्चमा बसेर फैसला गर्ने होइन। लालबहादुर विक चाहिँ के छ, निर्दोष नै छ, ऊ कामदार मात्रै हो होइन। हिजो कसैले परिबन्धमा पारेर कागजको घोडाका हिसाबले ऊ आज फसिया छ। त्यो लालबहादुरलाई न्याय दिनुपर्छ भन्ने कुरामा मैले के के मद्दत गर्नुपर्छ, पीडित परिवारहरूसँग, यो समाजसँग, तपाईँहरूसँगै म छु। हाम्रो तर्फबाट जे जे तपाईँहरूले अपेक्षा गर्नुहुन्छ म तपाईँहरूसँग छु। यो ज्ञापन पत्रको विषयमा पनि सम्बन्धित ठाउँमा बसेर छलफल गर्ने, सरकारको ध्यानाकर्षण गराउने, सङ्घीय सरकारको ध्यानाकर्षण गराउने, प्रधानमन्त्रीका पनि पठाइदिन्छु, तपाईँलाई जानकारी पनि दिउँला। यो ज्ञापन पत्र राखेर उहाँहरूको यस्तो यस्तो छ भनेर पठाइदिन्छु। म मेरो तर्फबाट तपाईँलाई सहयोग गराउँछ। यहाँसम्म आउनुभयो, दुःख पाउनुभयो, न्यायको लडाइँ लड्नुपर्छ, लडेर मात्रै अधिकार प्राप्त गर्न सकिन्छ होइन। त्यसकारण तपाईँहरू सबैप्रति आभार व्यक्त गर्छु उपमहानगरपालिका तर्फबाट। धन्यवाद।
प्रदर्शनमा लालबहादुरका गाउँलेहरूलाई ऐक्यबद्धता जनाउन नागरिक समाज, मजदुर, राजनीतिज्ञ, युवा युवती तथा स्थानीय व्यापारीहरू र जाहेरवालाहरूको समेत उपस्थिति रहेको थियो।
गाउँमा पनि उहाँ त्यस्तो अप्ठ्यारो नराम्रो खालको मान्छे होइन। अब उहाँ साधारण मजदुर हो, त्यो जुन एउटा सिंहदेवी ज्वेलर्समा काम गर्ने एकजना मजदुर मात्रै हो उहाँ। हामीले बुझेको, हामीले देखेको। अब अहिले त गएर तपाईँको देशव्यापी रूपमा यो कुरा आयो, सबैले जाने बुझे। अहिले त प्रत्येक जनजनलाई थाहा भइसक्यो निर्दोष हुन् लालबहादुर भन्ने। तर बिचरा अहिलेसम्म अदालतले त्यो हिम्मत गर्न सकेन कि उनलाई चाहिँ निर्दोष हुन्, उनलाई चाहिँ थुनेर राखिराख्नुपर्छ, पेसी लम्ब्याउँदै जानुपर्छ भन्ने खालको अवस्थामा अदालती प्रक्रिया पुगेको चाहिँ देखिन्छ।
लालबहादुरको के अरे त्यसो के अरे गल्ती छैन, न्याय माग्छु, न्याय माग्छु।
न्याय माग्नु,
हजुर, अदालतमा पनि बोलिरहेको छु, जहाँ पनि बोल्ने ठाउँमा म बोलिरहेकै छु।
तपाईँ त अदालतमा पनि बोलिरहेको देख्छु।
लालबहादुर विश्वकर्माले बिगारेको छैन, उसको झाडु पोचो लाउने, अलिअलि सुन कमाएर खाने मान्छे हो।
बाटो।
त्यसो उसको झ्याल सिसा पुछिदे भन्ने, भात पकाइदे भन्ने, पानीले भन्ने, नुनले भन्ने, तेलले भन्नेमा बसेको यो विश्वकर्मा त्यसै निर्दोषमा यसलाई पक्राउ परेको छ। यो न्याय पाउनु पर्यो, न्याय दिलाइदिनु पर्यो। न्यायाधीशहरूले पनि कस्तो खालको न्याय गर्नुभएको छ? यो न्यायाधीशहरूले पनि न्याय र निसाफ राम्रो बुझ्नु सक्नु भएको रहेनछ। अब बुझ्नु पर्यो, अब बुझिन भने त्यो न्यायाधीश खारिज हुनु पर्यो हाम्रो लागि। दिनेले पनि लालबहादुरलाई दिएको होइन भनिसकेपछि त्यहाँभन्दा के चाहियो प्रुफ?
हैसियतको मान्छे भन्दा नि उता काम गरी खाने, हामी एउटै लाइनको मान्छे, गरी खाने मान्छे हामी होइन। अरूको दोकानबाट, अरूको दोकानमा आश्रय गरेर गरी खाने मान्छे, सिप देखाएर गरी खाने मान्छे होइन। त्यही सिलसिलामा चाहिँ हामीलाई होइन सोझो सिधा देखेर अनि निर्दोष देखेर हामीलाई यो उनीहरूले उपभोग गरेको, हामीलाई है युज गरेको चाहिने भन्दा ज्यादा हामीलाई थाहा भएन कस्तो कानुनी प्रसाय कस्तो हुन्छ, हामीलाई कस्तो कानुन हामी पनि सुरक्षित छैनौँ, यो हिसाबले त हामी पनि सुरक्षित रहेनछौँ।
यो हिसाबमा त तपाईँहरू पनि सुरक्षित नहुनुहुने रहेछ नि।
ल यो यही अनुसार चिनिन्छ कि अब लालबहादुरलाई न्याय दिनु पऱ्यो अनि हामी जस्तो युवाहरू विदेशी हुनुबाट जोगिनु पऱ्यो, त्यति नै हो।
लालबहादुर जस्तो जुन मान्छे जुन दैनिक ज्याला मजदुरी गरेर खाने मान्छे छ नि, जुन यो आज यो राज्यले यो तपाईँको यो लालबहादुर विक एउटा माध्यम मात्र हो के। लालबहादुर जस्तो विक मान्छे हजारौँ छ, आज हजारौँ लालबहादुर जस्तो विक मान्छेले न्याय पाएको छैन। आज यो कुरा चाहिँ राज्यले एकचोटि मनन गर्नुपर्ने हो। आज मान्छे किन त विदेशी जानु परिरहेको छ? किनभने आज यहाँनिर के अरे काम गरेको सौदोको ज्याला मजदुरी छैन। ज्याला मजदुरी गरे अनुसारको अहिले मान्छेहरूले सुनिश्चित तरिकाले ढङ्गले अहिले यसरी फसाइरहेको छ।
न्यायालयले यो सरकारले हाम्रो लालबहादुर विकलाई निशर्त रिहा गर्नुपर्छ, किनकि पीडितले पनि अब जो जो छन् त्यहाँ मुद्दा, जसले मुद्दा हाल्यो उसले पनि स्वयं ऊ निर्दोष छ भनिरहेछ।
जो मुद्दा खेपेर जेलमा बस्नु भएको छ, जो मालिक हुनुहुन्छ उहाँले पनि लालबहादुर विक निर्दोष छ भनिरहनु भएको छ भने अदालतमा न्याय निरूपण गर्ने ती माननीय न्यायाधीशहरूले चाहिँ किन यसरी पेशीमाथि पेशी चढाउँदै हुनुहुन्छ? यसको लागि हामी घोर निन्दा गर्न चाहन्छौँ। आवश्यक परे हामी योभन्दा ठुलो एउटा आन्दोलन गर्न तयार छौँ। जे एनी how हाम्रो लालबहादुर विक भन्ने मान्छे निर्दोष छ, उहाँलाई निःशर्त रिहा हुनुपर्छ भन्ने मेरो धारणा छ।
हामीले आज चाहिँ आज त्यो 7-8औं पेशी भइसक्दाखेरि पनि लालबहादुर विकले न्याय नपाउनु यो जस्तो विडम्बना, यो जस्तो दुःख कुराहरू के हुन सक्छ? यदि ऊ राजनीतिक पार्टीको मान्छे भइदिएको भए वास्तवमा भन्दाखेरि यो हद्दी भने 32 दिन होइन भने 3 महिनामा ऊ छुटिसक्ने अवस्था थियो। तर आज एउटा निर्दोष मजदुरलाई झुटो मुद्दामा पीडित, जब पीडित पैसा दिने व्यक्तिहरूले पीडितहरूले ऊ चाहिँ गलत छैन, ऊ निर्दोष छ भनेर चाहिँ बकाइदासँगले उनीहरूले पत्र दिइसकिसकेपछि पनि लालबहादुर विकलाई कानुनले अदालतले न्याय किन दिइरहेको छैन, त्यो पो अचम्म लागिरहेको छ क्या। अन्तिम पेशी भनेकै 9 पेशी हो। 9 पेशीमा पनि एउटा निर्दोष गरिब एउटा भनौँ न मजदुरलाई न्याय दिएन भने त अदालतप्रति विश्वास गर्ने ठाउँै रहँदैन। हामी देशैभरिबाट चाहिँ आगोको हामी विरोध गर्छौँ, आह्वान गर्छौँ।
जिल्ला अदालत सुनसरीले गरेको फैसला विरुद्ध आफू निर्दोष रहेको बताउँदै उच्च अदालत विराटनगरमा गएको एक वर्ष हुन लाग्दा समेत फैसला नभएपछि लालबहादुरको पक्षमा देशका विभिन्न स्थानमा प्रदर्शन भइरहेको छ। सामाजिक सञ्जालमा पनि लालबहादुरको न्यायको लागि व्यापक माग गरिएको छ। सुनसरी जिल्ला अदालतको आदेशपछि सुनवाईको पर्खाइमा लालबहादुर 7 महिनादेखि रामधुनी स्थित क्षेत्रीय कारागार झुम्कामा छन्। उच्च अदालतमा पटक पटक मुद्दा पेशीमा चढे पनि धेरै पटक हेर्न नमिल्ने र स्थगित हुने भएकाले लालबहादुरको मुद्दामा सुनवाई सर्दै आएको छ। हालसम्म उनको 8वटा पेशीमध्ये 2वटा मात्र सुनवाई भएको छ।
लालेको के कसुर छ? लालेले पनि गरेर खान पाउनु पर्दैन?
केही गल्ती छैन लालबहादुर। लालबहादुर निर्दोष छन्।
लालेले पनि गरेर खान पाएन।
भाइ अब
गर्ने मान्छेलाई 3 करोडमा बसाएर मान्छेलाई चाहिँ जीवधन सर्वनाश गरेर सक्न पाउँछ। यो सरकारको पनि गल्ती छ।
हेल्पलेस नबनाओस्, हामीलाई एकदम ठुलो आशा छ। स्थानीय सरकार हाम्रो लागि अभिभावक हो। बुवा आमा, दाजुभाइ, दिदीबहिनी सम्पूर्ण यहाँ आउनुभएको छ। उहाँहरूले चाहिँ एकदम कडा दबाब स्वरूप चाहिँ हामी यहाँ जम्मा भएका छौँ। अनपढ गोबार मान्छेलाई फसाइन्छ भनेदेखि उसको सिप कहाँ गएर बेच्ने? हामीले साहुहरूसँग डराइ डराइ अहिले मुख लुकाएर हिँड्नुपर्ने अवस्था छ। हामी कुनै पनि साहुकोमा अब काम गर्न तयार छैनौँ।